हो सर, उनीहरूको त असार लास्ट।
सुन्दर सर, युपिसिएल बाई गर्ने बेला भएको हो।
युपिसिएललाई मैले चाहिँ बाई जोनै देखाएको छु।
म यसको बाइजोन खोजिरहेको छु, मलाई भन्नु पर्यो।
जति तल मैले 410 हुँदादेखिबाट बाई भनेर भनेको हो।
हजुर,
मैले त्यहीँदेखि किनेको, तर मैले 463 पुग्दा नि बेचिनँ,
बेचे छैन?
बेचेको छैन।
ए ल ठिक छ। हुन चाहिँ त्यहाँ बेचेको भए फेरि 30मा पाइने रहेछ, पाउन चाहिँ कहिलेकाहीँ फुत्किन्छ।
अब सधैँभरि त्यो थाहा हुँदैन नि दिदी,
त्यस्तो हो।
होइन।
मैले पनि त्यही भएर अस्ति एचआरएल बेचिनँ, फेरि तलै आयो। अलिकति बेचेर पाइने रहेछ, कहिलेकाहीँ फुत्किन्छ भनेर नबेची बस्छ, बेच्यो भने फुत्किन्छ।
एचआरएलले आज मार्केट धेरै बढाउनमा सहयोग गर्यो।
आज एचआरएल किन बढ्न सकेन भने जति
अब एचआरएलमा अब खेलाडी भएन,
बढी दिदी।
त्यही भएर हो।
त्यही हो।
एनआरआइसीमा खेलाडी छ, यिनीहरूमा प्लेयर मात्रै छ दिदी।
होइन, एनआरआइसीमा भएपछि धेरै फरकमा आयो नि त। अब त डिफ्रेन्स त निकै 500-600 भइसक्यो। सँगसँगै तलमाथि हिँडेको स्टक है।
ए लक्ष्मण, लक्ष्मण सर नमस्ते। अरे एलबिबिएल खानुभयो आज माथि आएर? एलबिबिएल अब विकास ब्याङ्कहरू त यहीँ ऊ हो नि त होइन, माथि नै जाने हो होइन, जाने। शिव भण्डारीजीले जिबिएल 1000 लेख्नु भएको रहेछ। यो गरिमा क्यापिटलले खान्छ क्यारे जिबिएललाई। त्यही भएर मैले बेचौँ बेचौँ भन्ने साथीहरूलाई नबेच्नु नबेच्नु भनेर राखेको छु कि। एमफिल के गर्नुभयो भन्नुभएको छ। यो मञ्जुश्री मसँग छैन। मैले राम्रो छ भन्ने बित्तिकै मसँग हुन्छ भन्ने हुँदैन नि। मञ्जुश्री मसँग छैन। आरएसटिसी पनि ठिकै होला। एचपिपिएलको बारेमा अब कतिपल्ट भन्ने होइन, एचपिपिएलको धेरैपल्ट भनिसक्यो। अब पाइपलाइनमा राइट छ होइन, 0.5, धेरै किता सप्लाई भएको कम्पनी पनि होइन होइन। अब एचपिपिएलको चाहिँ म त राम्रै देख्छु है, राम्रै देख्छु। अब कुन दिनबाट अपरेटरले चलाउँछन् भन्ने कुरा मात्रै हो, त्यति मात्रै वेट हो होइन एचपिपिएलमा। अरू त्यस्तो एचपिपिएलमा केही उ लाग्दैन मलाई। एचपिपिएल पनि कहिलेबाट चलाउँछन् भन्ने मात्रै हो, तर लिँदाखेरि चाहिँ एक दिन न एक दिन चाहिँ दिने नै स्टक हो है।
राइट कति?
एमकेजेसी हजुर भन्नु।
वान is two. राइट कतिको?
राइट 1:half हो, 0.5।
ए, ठिक छ सर।
अब एमकेजेसीको बारेमा भन्नुभएको छ, एमकेजेसी चलाइरहेछन् हेर्नु होइन। अहिले अब एकैपल्ट 700 750को टार्गेटतिर नबस्नु भन्छु म होइन। 550मा किन्नु भएको छ अथवा 520-25मा किन्नु भएको छ अथवा 500तिर किन्नु भएको छ भने बेच्ने पनि कति पर्सेन्ट बेच्ने हो त्यो पनि विचार गर्नु होला होइन। होल्ड होल्ड भन्दा भन्दै कहिलेकाहीँ फेरि फर्केर त्यही ठाउँमा आउँछ कि।
एमकेजेसी लो क्यापमा राम्रो फन्डामेन्टल छ, चलाउला।
फन्डामेन्टल ठिक छ, फन्डामेन्टल ठिक छ। किता हेर्दा जोशीको र त्यसको बराबर हो। जोशीको फन्डामेन्टल ठिक छैन, त्यसको फन्डामेन्टल अलि राम्रो छ। बाहिरी उसमा लगानी पनि छ, कुनमा एमएमकेजिएलमा लगानी छ 2,59,000 किता होइन। त्यो हिसाबले एमकेजिसीलाई नराम्रो भन्न मिल्दैन, राम्रै भन्नुपर्छ। जान चाहिँ अब अलिकति पछिल्लो समयमा चाहिँ अब यो 700 प्लसै हुने स्टक चाहिँ हो होइन मैले देख्दाखेरि।
अहिले लो क्यापमा होल्डिङहरू राम्रो हुँदैछ सर।
तर हजुर हो, लो क्यापहरूमा सबै एउटा ऊ आउन खोजिरहेछ, मुभ आउन खोजिरहेछ।
नमस्कार सुन्दर सर।
नमस्ते।
नमस्ते, सबैजनालाई नमस्ते है।
नमस्ते सर, नमस्ते।
प्रभु ब्याङ्क बाई गर्दा कस्तो होला भन्नुभएको छ। प्रभु ब्याङ्क किन बाई गर्नुहुन्छ, धेरै बढिसक्यो, तपाईँ कुमारी किन्नुहोस्, सिधै हो मेरो एन्सर।
पनि एउटा दिन।
भोलि कुमारी पनि प्रभु जस्तै गरी त्यसै गरी बढेर जाला होइन, रिस्क कम भएको किन्ने।
एनआइसी एसिया हेर्नु ब्याङ्क, एनआइसी एसियाको राम्रै रिपोर्ट आउँछ भन्ने सुनेको छु मैले होइन, सस्तै छ। राधीको ठिक छ अब साथी, राधीको चाहिँ अब यो रिपोर्ट राम्रै आउँछ होला होइन। राधीको रिपोर्ट राम्रो आउँछ, धेरै राम्रो रिपोर्ट आउँछ। यो रिपोर्टको बेलामा राधी उचालिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। रिपोर्ट कहिले आउँछ भन्ने हो हाइड्रोहरूको, अलिकति ब्याङ्कहरूको भन्दा अलिक पछि आउँछ रिपोर्ट, त्यति मात्रै कुरा हो।
केबिएल आज 58ले 4 लाख कित्ता खाएको छ है।
हो त, मैले चाहिँ आज फालेको थिएँ,
3,90,000।
मैले चाहिँ आज फाल्थेँ, फेरि किन्ने हो। नमस्ते नमस्ते। मौकामा फाल्ने किन्ने गरिरहनु पर्छ कि, धेरै होल्ड पनि गर्नु हुँदैन।
हो।
बिएचडिसीमा प्रफिट बुक गर्ने छुट्यो, त्यस्तो हुन्छ क्या सर।
हो सर।
अब 4-5 लाख आइसकेको थियो, प्रफिट बुक गर्ने छुट्यो। माइक्रो राम्रै हुनुपर्ने जस्तो लाग्छ है मलाई। यो कमेन्टहरू त खै यो पढेर मैले सक्दिनँ नि। केपिसिएल अब निकै बढाएको छ हेर्नु, एउटा रेस्ट गरिरहेछ होइन, थोरै करेक्सन आएछ। केपिसिएलको चाहिँ अपरेटर अलि राम्रै हो कि जस्तो लाग्यो मलाई है बिएचडिसीको भन्दा।
6000।
र केपिसिएलले नि एकदम छिटो राइज गरे भने राइज त होइन, धेरै छिटो राइज गरे भने।
हो सर, हो।
बिएचडिसी चाहिँ यो प्राइसमा बिएचडिसीलाई चाहिँ यसको कित्ता र यसको फन्डामेन्टल हेर्दा चाहिँ यो प्राइसमा चाहिँ यदि बजारले अप ट्रेन्डै लिने हो भने यो बोनसको सिजनमा चाहिँ बिएचडिसी यो प्राइसमा लिँदा नै फरक नपर्ने हो कि जस्तो पनि लाग्छ कि, किनभने यसले केही नभए पनि 12% चाहिँ बोनस दिन्छ कि। सिएचसिएल के होला भने सिएचसिएल अब यो चल्न पर्ने हो होइन, चलाउनु पर्ने हो, चलाइरहेको छैन। अस्ति एनजिपीले कस्तो गरेको थियो मान्छेलाई हैरान बनाएर होइन, ठ्याक्कै ब्रेकआउट गरेर माथि लग्यो नि त। एनआरआइसी 1600 पुगिसक्यो, एचआरएल 1000मै बसिराख्ला त विचार गरौँ भन्नुभएको छ। अब खेलाडी दह्रो नभएपछि गाह्रो छ। फेरि आज फेरि नेगेटिभ न्युज हाल्दैछन् फेरि त्यो के हो ऊ भट्टले चाहिँ 52 करोड पैसा चाहिँ हिमालयन रिको चाहिँ उ गरे, दुरुपयोग गरे भनेर होइन।
हो सर, बिहान हालेको थियो।
उठाउन अझै पुगेको छैन होला कि सुन्दर सर, भएर पनि होला।
हजुर,
एचआरएल अझै उठाउन पुगेको छैन कि खेलाडीलाई।
खेलाडीले खासै उठाएकै छैन एचआरएल अहिले। एउटा खेलाडीले उठाउनु चाहिँ उठाइरहेको हो, तर त्यति धेरै उठाएनन्।
जब मार्केट राम्रो बढ्नलाई केही न केही न्युज ल्याउने, केही न केही, केही न केही राख्ने, के हो के हो।
त्यही त भने
गोमा दिदी नमस्ते।
नमस्ते नमस्ते।
कसकोमा पुरै गीत बजिरहेको छ।
कहाँ बज्यो यस्तो गाना?
मेरोमा म म्युट गर्छु बाहिरपट्टि, ठ्याक्कै यहाँ स्विमिङ छ झ्यालको बाहिरपट्टि।
ए।
तपाईँले एकदम पोटेन्सियल भएको स्क्रिप्ट के हो भन्नुभएको छ। तपाईँले मलाई यसमा म्यासेजमा नि क्वेसन सोधिरहनु भएको हुन्छ है, यहाँ नसोध्नु न।
मैले त्यता पनि तपाईँलाई उत्तर दिइरहेको हुन्छु अलिअलि कहिलेकाहीँ। यो
यहाँ दोर्दी भनेर धेरैचोटि आइरहेछ सर, तल आएको आएको छ।
दोर्दीको राइट लिस्टिङ हुने बेला भएको छ होइन। अब बजार अब राम्रै गतिमा माथि गयो भने त दोर्दी पनि राम्रै नै होला, नहोने भन्ने हुँदैन होइन। अब किनभने ठुला कम्पनीले रादीले बेच्दाखेरि त्यही प्राइसमा बेच्दियो भनेपछि होइन, तान्न खोजेन नि त, तान्न खोजेन, त्यही प्राइसमा बेचिदियो होइन। अब उसँग हाफ बाँकी छ, 16 लाख कति किता बाँकी छ होइन। अब राइट लिस्टिङ हुँदैछ, बजारले एकदम राम्रो सपोर्ट गर्यो भने त राम्रै हुन्छ, नत्र त अब कम किता भएकै स्क्रिप्टहरू ठिक हुन्छ कि जस्तो लाग्छ मलाई त। त्योभन्दा बरु राप्ती अस्ति भर्खर लगइन खुलेर पनि राप्ती मजाले स्टेबल गराएको छ। राप्तीमा त्यो त्यत्रो 12,83,000 किता रिटेलरले खाएनन् होइन, त्यो कहीँ सेटिङ भएर।
बिएचएल कति खाएको थिएँ सर? त्यसो भनेर कहाँ हुन्छ? बिएचएल कति खाएको थिएँ? बिएचएल 87,000 कि 86 लाख कि 87 लाख किता खाँदाखेरि कस्तो हालत बनाइदियो, मैले पनि त्यही देखेर खाएको
त्यस्तो दिदी सुन्नु न सुन्नु, बिएचएलको कहानी अलग। बिएचएल माइनस सर्किटमा मान्छेले खाएको एउटा कुरा म तपाईँलाई राम्रोसँग बुझाइदिन्छु है यो कुरा चाहिँ होइन।
थिएँ। ल ल सर।
बिएचएल चाहिँ लकिन खुल्दैछ भनेर त्यसले प्राइस पहिले डिस्काउन्ट गरेर यति झरिसकेको थियो, एकदम तल आइसकेको थियो दिदी होइन, आउन नपर्ने ठाउँमा आइसकेको थियो है।
लगइन 341बाट त्यसको 228सम्म झऱ्यो लगइन खुल्दाखेरि।
हो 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 होइन। अनि हो लकिन खुल्छ भनेर त्यो पहिले झरिसकेको थियो। अनि लकिन खुलेको दिन 229मा कारोबार भएको हो त्यो पुरै माइनस सर्किटमा होइन। अनि 229बाट 50सम्म अलिकति तानिदिने, अनि ओहो बढ्न थाले कसले नै खायो भनेर सोच्छन्। अनि रिटेलरले हुर्र खाए, सबै रिटेलरले खायो, त्यो चाहिँ झुक्क्याएर खुवाइदियो हेर्नु है। तर राप्तीको केस फरक छ। राप्तीको केस किन फरक छ भने राप्ती खासै तल त्यस्तो तल नझरिकन सबै किता चाहिँ मान्छेले एग्री गरेनन्, यो बजार बढिरहेको बेलामा रिटेलरले त्यो सबै एग्री गरेनन् भन्ने ठान्छु म होइन। त्यो पक्कै सेटिङमा कसैले खाएको हुनुपर्छ मेरो बुझाइमा है, खाएको हुनुपर्छ। यसलाई चाहिँ उनीहरूले उचाल्ने नै प्लानिङ हुनुपर्छ जस्तो मेरो बुझाइ छ है। यहाँ भन्दै हुनुहुन्छ आज अन्तिम पटक सम्झाउँदैछ है आरएचजिसिएल भनेर, भोलिदेखि आफै सम्झ। तर मैले एक किताब पनि किनिनँ है। रो सर नमस्ते है। मैले राप्ती किनिनँ, किन किनिनँ भनेदेखि मैले माइनस सर्किट लगायो भने किन्ने, नत्र नकिन्ने भनेर आफूले उ गरेर बसेको थिएँ। माइनस सर्किट लागेन, मैले किनिनँ।
अलिअलि चलाउन लागिहाल्यो सर राप्ती।
जेबिएल कस्तो होला भन्नुभएको छ। जेबिएल मैले त राम्रै होला जस्तो लाग्छ। नमस्ते नमस्ते ध्रुव सर।
नमस्ते सर, नमस्ते नमस्ते सबैजनालाई।
नमस्ते ध्रुव सर, नमस्ते।
यो मैले राप्तीको कुरा सुनि, राप्ती र दोर्जीको कुरा सुनिरहेको थिएँ। अब अहिलेलाई चाहिँ के हुन्छ थाहा छैन, घट्ने बढ्ने नर्मल हो मार्केटमा, अलि तल पनि जान सक्ला होइन।
हजुर
तर हजुरले अलिकति स्टडी गर्नु होला राप्ती मुनि र दोर्दी मुनि कस्तो प्रोजेक्ट छ भनेर है।
अलिकति भनिदिनु पर्यो नि सर।
यो चाहिँ मैले पनि एक दुई दिनमा भर्खर स्टडी गरिरहेको छु होइन। अब
हजुर,
हजुर।
राप्ती मुनि यो दुई म कन्फ्युज भएँ कुन चाहिँको मुनि हो, एउटा 125 र एउटा 135 मेगावाटको यो सोलर प्रोजेक्ट, एउटा दोर्दी मुनि एउटा राप्ती मुनि चाहिँ रेडी छ है सरहरू, सबैजनालाई जानकारी हो।
भनेपछि यो दुइटै राम्रो भन्न खोजेको बुझेँ मैले।
अब त्यो मुनि अब हामीले बुझ्नु पऱ्यो कि त्यो ग्रुप एन्ड कम्पनीको कम्पनीहरू चाहिँ कुनै न कुनै रूपमा चाहिँ त्यो उहाँहरूले चाहिँ छोड्नुहुन्न होइन। त्यो कम्पनीहरू चाहिँ राम्रै रूपमा लानुहुन्छ। त्यसको त्यो माउ माउ अब बाउदेखि छोरा नाति त्यो पनाति के के सबै नै राम्रै हुँदै जाने भयो। अब हामीले हेर्नुपर्ने भयो, अलिअलि वाच चाहिँ राख्नुपर्ने भयो भन्नु खोजेँ मैले चाहिँ।
ए हजुर, हस् हस्।
होइन, दोर्दीमा र राप्तीमा देखिएको फरक सिनारीलाई मैले मात्रै अवगत गराएको हो मैले सर, त्यसमा अन्यथा नलिनु होला।
हो, अब माथि होइन हजुरले अब गराउनु भएको त्यही हो।
हजुर अनि
मैले चाहिँ अब अहिले चाहिँ मार्केट घटबड होला, तर अब भोलिको फ्युचरको उसमा चाहिँ अब त्यो माथि हो, त्यो जुन हजुरबाउबाट सुरु भएको त्यो ऊ चाहिँ जालो चाहिँ अब लगभग हुँदै जाँदाखेरि मैले बुझ्दाखेरि चाहिँ लगभग 10 वर्षलाई चाहिँ एकदम फन्डा क्लियर देखियो के।
हजुर
त्यसमा चाहिँ अब अलिकति अलिकति सोचेर अब केही समयको लागि म कुनै रूपमा इन्भेस्ट गरेर बस्छु अनि त्यस्तैतिर त्यही तिनीहरू नै कम्पनीतिर ट्रेड गर्छु भन्दा नि त्यस्तो नराम्रो देखेला जस्तो लागेन कि मलाई। म फेरि मसँग एक त्यो ग्रुपको एक किता पनि छैन है, मसँग एक किता पनि छैन क्लियरली। फेरि तपाईँहरूले फेरि बायस भयो भन्ने सोध्नु होला होइन।
मसँग त राप्ती पनि छैन, दोर्दी पनि छैन, मसँग त्यो बिएचएल पनि छैन। तपाईँको यो लगइन खुल्न लागेको, म लगइन खुल्नुभन्दा धेरै अगाडि फालिदिइसकेको हुन्छु मैले। आज एउटा जुन न्युज एउटा आएको थियो, प्रमोटर र उसलाई अलग्याउनुपर्छ त्यो भन्ने खालको कुरा, त्यो कुरा पनि मलाई ठिक लाग्यो, नयाँ न्युज है। यसको बारेमा साथीहरू कुरा नै गर्नु भएन होइन। यो चाहिँ
त्यो एकदम ठिक छ सर, किनभने नि त्यो आइजिआइएन फरकबाट हुनुपर्छ कि त्यो।
अनि कतिपय त लगइन नखुल्दै पनि भित्रभित्रबाट कति सेयरहरू बेचिसकेका नि हुन्छन्, थाहा हुँदैन होइन।
हो, त्यही भएर चाहिँ आइजिएन फरक भयो भने कुन चाहिँ सेल भएको भन्ने थाहा हुन्छ नि त।
हो।
अब यो अनि मैले एउटा कुरो सिद्ध्याइहालेँ, जुन बिएचएलको अहिले कुरा भएको थियो। अब बिएचएलको प्रमोटरहरू र अब यो दोर्दी राप्ती होइन, यिनीहरूको प्रमोटरहरूको चाहिँ जुन एउटा स्ट्राटेजी छ अथवा चाहिँ स्ट्याटस छ नि, is to different छ है, एकदम डिफ्रेन्ट छ। त्यो कुराहरू हामीले मार्केटमा बुझ्नै पर्छ र कम्पनीहरूको बारेमा पनि बुझ्नै पर्छ कि, यति भन्न चाहेँ मैले अहिले।
हुन्छ, हस् सर। सर प्रमोटर के भयो भन्नुभएको छ। प्रमोटरको कुरा त्यो प्रमोटर हब एउटा ग्रुप छ, त्यो ग्रुपमा मात्रै हुन्छ है। मैले पनि भिजन लुम्बिनीको लगइन नखुल्दै लिएको छु, के होला? ए त्यो लिएरै छोडेको रमेश, भिजन लुम्बिनीको एग्रिमेन्ट गरेर लिया होला नि त, ठिकै होला। राधीको बारेमा कतिपल्ट भन्नु, राधीको अब रिपोर्ट राम्रो आउँछ त्यसमा कुनै शङ्का छैन होइन। रिपोर्टले गर्दा अलिकति उचालिन सक्छ भन्ने एउटा एजुम्सन हो है। अब त्योभन्दा बढी त केही भन्न मिल्दैन। ए हुन्छ सिआर नेउपानेजी, मलाई म्यासेज गर्नु न है, यो टिकटकमा मेसेन्जरमा म्यासेज गर्नु न है। केकेएचसी भन्नुभएको छ। अब यो केकेएचसी तपाईँको वरुण अनि जति पनि यो राइट उ भएर बसेको स्टकहरू त्यति चलिरहेको छैन। जोशी होइन चलिरहेको छैन, छ्याङदी सबै उस्तै भएर सुस्ताएर बसिरहेछन्। वरुणले त एउटा माथिल्लो उसमै गएर बसेको छ होइन, अरू चाहिँ निकै नै अन्डर भ्यालुड छन् होइन। अब यिनीहरूको पनि दिन आउन सक्छन् जस्तो लाग्छ है।